हेलो एभ्रिवान, सो सबैलाई नमस्ते। अनि आज मेरो ब्लगमा स्वागत छ। धेरै समयपछि आज म ब्लगमा आएको छु। अनि सो आज त मेरो इटहरी जाने काम छ है। अनि धेरै समयपछि सो होला नि त, केही होला नि त, केही होला नि त होइन। अनि सो लास्टै धेरै समयपछि भ्लगमा आएको। अनि साँच्ची यार सेन्ट लाउनै बिर्सेछु यार। अन्ली you अरे, अन्ली you सेन्टको नाम। विदेशको है फेरि ब्रान्ड फेरि अलिक। ओहो यस्तो फेरि बाइकमा जाँदा फेरि लास्ट फेरि धुलै धुलो छ पूर्वको होइन। जिजी ब्रान्ड है। अब यस्तो मेरो भाइको गिफ्ट हो यो, रुपेश भाइको गिफ्ट हो। अनि यो मोजा चाहिँ मोजा मान्डुको गिफ्ट हो। अब मोजा मान्डुलाई लास्ट धेरै माया छ, अनि रुपेश भाइलाई पनि लास्ट धेरै माया छ। ल अब म त यसो इटहरी निक्लिन आँटेको, आज इटहरी काम छ। धेरै समय चाहिँ लास्टै धेरै समय चाहिँ भ्लगमा आएँ। ला वाचहरू सब चुट्टिएको रहेछ र जति घडी भने के गर्ने हो कि म्याच ल तिमी। ल अब ढोका अहिले केएल भाइ छ स्टुडियोमा। मैले ढोका लगाएर सबै लगाएर पनि हिँड्न मिल्दैन, किन भन्दाखेरि मेरो भाइ छ काम गर्ने भाइ, मेरो भाइ आफ्नै भाइ काम गर्ने भन्दा मेरो आफ्नै भाइ हो। सो त्यही हो, म त इटहरी हिँड्न आँटेको। अनि त्यसपछि म त रेडी भएर आइसकेको छु। आज मेरो लास्ट धेरै समयपछि भ्लग सुरु भइरहेछ फेरि स्टुडियोमा। हेलो, मेरो लास्ट धेरै समयपछि भ्लग सुरु है।
हेलो हेलो हेलो, काम हुँदैछ है, काम हुँदैछ।
काम हुँदैछ। ल मेरो भाइ पनि आएको छ। हेलो मेरो भाइ, मेरो भाइको प्रोजेक्ट हुँदैछ, बवाल हुँदैछ।
धन्यवाद। हेलो।
के छ, बवाल छैन?
भदौ 19 बबाल बबाल हुनुपर्छ। दाइको पनि बबाल बबाल आउँदैछ भदौ 19 गते है त।
बवाल हुनुपर्छ होइन?
स्टे ट्युन गाइज।
भदौ 19 हो।
हजुर दाइ, भदौ 19, मार्क क्यालेन्डर।
आ ल ओइ के के हो? ल ल ल त्यही हो। सो म चाहिँ इटहरी निक्लेँ, लास्टै धेरै समय चाहिँ भ्लग गरेको। सो त्यस्तै हो, कहिलेकाहीँ भ्याइँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। अनि त्यही हो, ल फेरि भेट्नुपर्छ है त। सो त्यही हो, लास्टै धेरै समय चाहिँ भ्लग गरेको, के बोल्ने के बोल्ने हुँदो रहेछ होइन। जे बोल्ने पनि हुन त आफ्नै हो। ल छतमा त दामी हावा आइरहेको छ यार, जेस खत्रै छ कि हाम्रो छत चाहिँ। सिन पनि बवाल देखिन्छ यताको होइन। हावा पनि खत्रै आइरहेछ, खत्रै छ कि बवालै छ कि। त्यही हो। ल अब म इटहरी हिँडेको, फेरि भेट्नुपर्छ, कुरा गर्नुपर्छ, बोल्दै गर्नुपर्छ। सो त्यही हो, धेरै समय चाहिँ लास्ट समयपछि होइन भ्लगमा होइन, त्यही हो होइन। इन्डियाका छोटु हाम्रा दोस्त, दोस्त के सलोट करो। के हाल? ढोका लगाएको छैन है माथि
माथिको चाहिँ लाएर आउनु न।
रुमको, उहाँको लाउँदा हुन्छ क्या। कहाँ हिँडेको भुल्के अरे? ओइ कहाँ हिँडेको? ओइ ओइ भुल्के, क्या बिच्किरहेको छ त्यसलाई, के भयो?
बिहानदेखि खोजेर भात सात केही खाएको छैन।
किन? ए मेरो भाइ कहाँ त्यस्तो छ अरे, कसरी के भएर लाप्रा खेल्छ अरे, त्यस्तो नहुनु पर्ने त यो।
मसँग लापा खेलेर।
कहाँ हिँडेको भाइ? यहाँ हेर त ओइ, हेलो भन् काकाको भ्लगमा, यता यहाँतिर यस्तो भेष कट्टु ओइ, हेलो भन् ओइ, ओइ भतिज ला सन्का छ क्या
आइज सफारीमा बस्नु।
भाइ। भुल्केमा गएर त्यहाँ केटी जिस्काउने होइन नि त, तँ जत्रै केटीहरू त्यहाँ टन्नै गइरहेछ 20-25 जना। कपाल सपाल काट्दैन यसको लगेर। ल भरे बेलुका म आउँछ नि, जानुपर्छ ल कपाल काट्न। ल त्यही हो। ल आजको यात्रा इटहरीसम्म। म चाहिँ खास आज ड्राइभिङ गर्छु गर्दिनँ थाहा छैन, ल्याङ लाग्छ ड्राइभिङ गर्न। मेरो ड्राइभर त उहाँ हुनुहुन्छ। अनि म त के सेतो लगाएको छु।
पाएको हुन्छ धुलोले यार, गाडी नकुदाउनु जस्तो हुन्छ।
कुदा न आज के छ र,
ल राम्रो कुदाउने
आउँदा म कुदाइहाल्छु नि। के हो चक्लेट खान्छस्? ल आदि आज ल।
खालि पैसा खाँदैन।
खाँदैन रे।
भात खाएन किन?
यस्तो राम्रो चक्लेटहरूलाई खान मन लाग्दैन अरे क्या,
खै व्रत बसेको होला नि।
ओहो बुहारी पाउनु हो,
सानोको लागि हो अरे।
सानोको लागि हो। ओए व्रत सानो मायालु ल आदि लैजा। मेरो छोरी चाहिँ आज भुल्के, आमा भाउजू छोरी मम्मी।
ल रेणुका जा भनेको फेरि ल।
ल बिस्तारो लगिदिनु है दाइ। सो एभ्रीबडी हामी अब हिँडिसक्छौँ इटहरी। अनि इटहरी अब जे होस् सो हेरौँ अब दाजुभाइ आजको यात्रा के हुँदो रहेछ, दामी हुन्छ। त्यही हो, हामी घरबाट ठक्क निक्लिसक्यौँ। बाटो त लास्टै गिद्दी छ, लास्टै खिच्चा भइरहेछ बाटोहरू, र पनि केही छैन।
प्लेस चाहिँ हामी अब जान्छौँ, जाँदैछौँ होइन ब्रदर? यत्तिको हुनुपर्छ खास हामीलाई। जे होस् छ नि त, जे होस् माया गर्ने मान्छेहरू छ नि त होइन ब्रदर भन्दा अँ भनेर बोलिदिनु नै ठुलो कुरो हो क्या होइन रुपेश भाइ? मेरो भाइ चाहिँ बोल्नुभन्दा नि मुन्टो धेरै हल्लाउँछ, बोलेको धेरै मन पर्दैन उसलाई भनेको साहित्यिक कुराहरू ट्याक्क थोरै बोलेर धेरै कुराहरू गर्नुपर्छ। ए चिरे पूर्वको बाटो यस्तो छ, धुलो धुवाँ थाम्नै नसक्नु छ, के बाटो बन्ला त दर्शक महानुभाव? रुपेश सर कस्तो महसुस भइरहेछ बाटो देखेर?
यो बाटो देखेर फेरि छिटै जाउँ महसुस भइरहेको छ मलाई।
कसम धेरै मेकअप गर्ने केटीहरू चाहिँ बाटोमा हिँड्नुपर्छ, यसो गाडीमा होइन बाइकमा हिँड्नुपर्छ, स्कुटीमा। अनि त्यसपछि देख्छ क्या यिनीहरूले बाटो बन्दैछ, सायद बन्ला नि त बाटो, केही होला नि त। लास्ट धेरै धुलो उठ्छ यहाँ त, अति धेरै छ अहिले। अब जस नेपालमा विकास हुँदैछ, विकास भए सँगसँगै विनाश त भइहाल्छ, विनाश नभइकन विकास हुन गाह्रो छ। त्यही भएर विनाश भन्ने कुरा सधैँभरि भइरहेको छ, विकासको क्रममा जोडिहाल्छ विनाश भन्ने कुरा सुरुमा। त्यही भएर यहाँ भनेको चाहिँ धुलो खान मन छ भने यो हाइवेमा हिँड्नुपर्छ। के हाइवे अरे यो? महेन्द्र हाइवे होइन, ए एसियन हाइवे।
Asian highway.
आम्मामामामामामा, राम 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 राम, ए भगवान, धोतीको फाट्के रुमाल काट्दै भोले बाबा, जय भोले बाबा। ए बस आम्मामा मासला मार्दै रहेछ यार, अगाडि गाडी जाँदैछ कि त्यहाँ पछाडिपट्टि आउँदैछ फेरि, अब नजाउँ भने सास फेर्न गाह्रो भयो मलाई। ओइ सास फेर्न गाह्रो हुँदा त झोला जस्तो भोइस निक्लिँदो रहेछ त नि। आम्मा हेर यहाँ धुलो खाल्टाखुल्टी त्यस्तै छ, उफ्रेको उफ्रे, यता बाटो बनिरहेछ। आम्मामामामा सक्छ त अब सक्छ त नेपाललाई, नेपाललाई सक्छ त। केपी बा के गरौ नि तिमीले, अरे कमाल गरिदिया। आम्बो झन् तिनवटा गाडी आयो एकैचोटि। मेरो त आँखाभरि धुलो पऱ्यो।
बाटै देखेको छुइनँ यार दाइ।
ओइ बाटो कहाँ छ, बिस्तारो लाग्यो। हो गाह्रो भयो यार, लास्ट धुलो उड्ने ठाउँ। धन्न धन्न रुमाल बोकेको थिएँ, अब त फाक हुन्छ बाटोले केपी त। वान हामी चाहिँ अब लास्टै धुलो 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 कटेर राम्रो पिच बाटो आइसकेको छौँ। अनि लास्टै धेरै फोहोर भएको छ, लुगाहरू पनि अति धेरै गाह्रो भइरहेछ। अब त्यही हो, सो अब एक ठाउँ रोकेर यसो हल्का हल्का फ्रेस हुनु पऱ्यो, अनि मात्रै इटरी पुगिन्छ। लास्ट ल्याङ भयो। आज हामी धेरै धुलो खाइन्छ भनेर घुमेर जान आँटेको इटरी पनि विराटनगर हुँदै यता के अरे कहाँको बाटो भाइ हो? विराट चोकको पुष्पलाल चोकको होइन, विराट चोकबाट पुष्पलाल चोक हुँदै इटरी निक्लिन आँटेको। लास्ट धुलो भएर सरकार खतरा छ हाम्रो नेपालको सरकार। ल आन्टी तिज लाग्यो, हेलो, यत्तिको चाहिन्छ, यत्तिको चाहिन्छ है। ल बढी अहिले हामी त यहाँ आइसकेको छौँ। दामी जोस दामी ठाउँ रहेछ यहाँ। अनि यहाँ मन्दिर सन्दिर पनि रहेछ। अनि अब जेस कहाँ रोक्ने भाइ, कहाँ रोक्ने?
अलिकति थोरै अगाडि।
ल अलि अगाडि रोक्नु पऱ्यो। जेस वान हामी त यहाँ आइपुगेको छौँ। अनि त्यसपछि यसो ल फर्की फर्की हेर्नु पो त हो केटीहरू पनि के भएको, राम्रो केटा देख्नै हुन्न है क्या हो, के साह्रो हो के? कहाँ अस्ति नै हामी कहाँ क्याफे छिरेको थियौँ, त्यहीँ छिर्दिउँ न त, के छ छिर्दिने हो? ल हामी अब क्याफे छिर्न आँट्यौँ, यस्तो छिर्दिउँ, खाजा खाइदिउँ, अनि फ्रेस फ्रेस भइदिउँ। सबै डुक रहेछ, तर मलाई खासै डुक मन पर्दैन भाइ, मलाई बुलेट मनपर्छ कि बरु खास। तँलाई के मनपर्छ, डुक कि बुलेट? डुक कि बुलेट? डुक कि बुलेट? अँ डुक।
यो भाइलाई यो डुक, मलाई यो बुलेट अलिक भएन, मलाई चाहिँ ब्ल्याक खालको बुलेट मनपर्छ, अलिकति खतरा खालको बुलेट हुनु पऱ्यो क्या, अलिक बवालै हुनु पऱ्यो क्या, होइन आन्टी? है हाँस्दै हुन्छ त्यस। आज चाहिँ तिज। ल त्यही हो, अब हामी यसो क्याफे छिर्छौँ, अहिले भेट्नुपर्छ। ल हामी माथि जाँदैछौँ। अनि त्यसपछि यो क्याफे चाहिँ हामी अगाडि नै धेरै अगाडि आएको थियौँ। अनि त्यही हो, सो अलिकति घाम पनि छ, गर्मी पनि धेरै बढिरहेको छ। धेरै समय फेरि लेसी भ्लगमा आएको छु म। रुपेश केही भन्दैन यार।
यहाँनिर आइटमहरू यस्तो पाउँछ, एडभर्टाइजिङ गरिदिरहेको छु मैले है। ठाउँ यस्तो
ए हो, यो अपने भनेको त्यो उयो होइन, त्यो काले हो है।
अँ
त्यो म्याच त्यसले होटल कहाँ छ देखा भन्दा नदेखाएको, त्यसको होटल मैले भेटेँ त म्याचको दाल। सो हामी आइसक्छौँ हेलो हेलो, चिसै रहेछ भित्र चाहिँ, जस रमाइलो ठाउँ छ। बेसी धेरै समयपछि। हेलो, खाजा पाउँछ सिस्टर? के पाउँछ? के हो यो मोमो? वाउ, हामी सेकेन्डचोटि हो यहाँ होइन, यस्तो फ्रेस फ्रेस भएर। अनि त्यसपछि ल अहिले भेट्नुपर्छ है त। जङ यहाँ आउँदा कसको याद आउँछ?
डोले दाइको एकदम
डोली दाईको होइन? डोली दाईलाई हामीले मिस गरिरहेको थियौँ होइन?
एकदम एकदम।
डोली दाईसँग आएको थियौँ हामी यहाँ।
यहाँ फेन चल्छ नि यहाँनिर,
फेन चल्ने ठाउँ बस्दिने। ल लास्ट गर्मीबाट आएको, फेन चल्ने ठाउँ बस्नै पऱ्यो नि।
एउटा आइसक्रिम होइन, दुईवटा ग्लास अनि एउटा पानी।
ल लास्टै धेरै समयपछि सो यहाँ हाम्रो दोस्रोचोटि हो। जस दामी नै ठाउँ छ यहाँ, खाजा खाने ठाउँ छ। तपाईँहरू पनि आउँदा हुन्छ खाजा खान। कस्तै दामी ठाउँ, बवाल ठाउँ। ह्यान्डसम बोयलाई आज लास्ट धुलोले हानिदियो है।
एकदम राइडिङ
अलिअलि रिस उठेको छैन? ल चस्मा एकचोटि लगाइदियो ल।
राइडिङ बेसहज भइरहेको छ।
हे राजा, चस्मा त लाउनुपर्छ यार।
एकछिन वेट है, म छु।
अबै सक्छ त अब, सक्दैन नि त होइन, सक्दैन नि त होइन, यत्तिको भएपछि त सक्दैन है, सक्दैन, खत्रै हो कि। ल अहिले बाई त हाम्रो एक्सट्रिममा आउँदैछ, यसो हाल चलिदिनु पऱ्यो भनेर। अनि अलि धेरै गर्मी पनि जस लास्टै धेरै गर्मी पनि बढिरहेको छ क्या। यो होटलको नाम के हो सिस्टर?
अपन रेस्टुरेन्ट क्याफे।
वाउ, हजुरको नाम हो अमन? तपाईँको नाम हो? कसको नाम हो? ए क्याफेको नाम हो। सो दामी छ, जस्तो बवाल छ है। ल भरेतिर भेट्नुपर्छ है त। ए भाइ
बिरयानी
बिरयानी हैदराबादको,
हैदराबादी,
हैदराबादको मिठो कि नेपालको
हैदराबादकै मिठो।
है? के के मिठो हैदराबादको?
हैदराबादको अब स्ट्रिट फुडहरू मिठो हुन्छ। अब बिरयानी भयो, अब चिकन आइटममा धेरै बन्छ प्रायः जस्तो हैदराबादमा।
मलाई त हजुरबाले चिकन नखानु भनेको छ।
कुखुरा खान मिल्छ, लोकल, त्यो पनि लोकल।
लोकल कुखुरा खाने। ल आज बिरयानी खाइदिनु, त्यहाँको चाख्दिनँ त। दाइ
मस्त बिरयानी एक ठाउँ।
मिठो बनाइदिनु ल चिकन बिरयानी। ल सुन्नु न, दामी बनाइदिनु ल, मिठो ल यस्तो ल ल यस्तो ल। भोक लागेन? लास्टै समयपछि यस्तो बसिरहेको थियौँ। अब त्यही हाम्रो यहाँको त्यो दामी बिरयानी आउँदैछ, दामी बिरयानी खानुपर्छ। दाइले ल्याइदिँदै हुनुहुन्छ। हेलो दाइ, दाइ सेफ हो? तपाईँले पनि बनाउनु भएको? दामी छ नि बिरयानी होइन?
ठिकै छ, राम्रो छ।
ठिकै मात्रै छ, राम्रो छ। ल दाइ के भन्नुहुन्छ यो बिरयानीलाई?
आउनुहोस् होइन, टेस्ट गर्नु हाम्रो बिरयानी, हाम्रो उसको दोकानको।
अँ हो, यो के हैदराबादको बिरयानी भन्दा मिठो हुन्छ नि होइन?
हजुर हजुर, राम्रो छ।
सुन, यस्तो मिठो छ दाइ। चम्ची, ए चम्ची आइरहेछ। के हो नि हान्ने बिरयानी है, दामी दामी रहेछ। जस बवाल हामीलाई चाहिँ जस दामी नै लागिरहेको छ यहाँ। अब खाइसकेपछि कस्तो हुन्छ यसो चाख्नु पऱ्यो नि त होइन, होइन रुपेश सर? अनि त्यो ब्याकग्राउन्ड त्यो म्युजिक त यसो अफ गर्दै थियो, यसो भ्लगतिर युज हुन्थ्यो कि भन्ने कुरा हो कि के हो? लु खाइदिउँ न त, ल खाइदिउँ न त। आज हाम्रो फेरि काम छ, टन्नै काम छ। अनि ल यसलाई हामी बिरयानी ल्याम्लुम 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 ल्याम हान्नुपर्छ। हेर्दा कस्तो छ भाइ?
हेर्दाखेरि चाहिँ बबालै लागिरहेछ मलाई होइन।
हो के खत्रै हुन्छ होला त्यो बिरयानी?
Let's try.
ओ त सेफ जस्तै मिलाइदियो यसले हो, काँक्रा साँक्रा हो यसले। ओइ तैँले होटलमा काम गरेको थिइस्?
एक्सको होटल थियो, त्यहाँ काम गर्थेँ म
ओ दामी दामी दामी। एक्सको होटलमा
होटलमा।
के के हो एक्सको नाम?
यस्तो नाम नखोलाउँ, धेरैको चित्त दुख्न सक्छ फेरि अहिले।
My 100 x हो।
म हाम्रो
ए ठिक छ, ठिक छ, सो ठिक छ। ल ट्याक्क दाजुभाइ, यसमा ल्यामलुम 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 हान्नु पऱ्यो, ग्यामगुम ग्यामगुम। ओहो धन्यवाद मेरो भाइ। यत्तिको संस्कारी ज्वाइँ कसैलाई चाहिएको छ भने ज्वाइँको खोजीमा हुनुहुन्छ भने संस्कारी ज्वाइँको खोजीमा
कन्ट्याक्ट नम्बर छोडिदिनु होला तल मेरो।
कन्ट्याक्ट नम्बर छोडिदिनु होला तल तपाईँहरूको, होइन? हाम्रो कन्ट्याक्ट नम्बर छोड्यो भने जसले भए त्यसले गरिहाल्छ। ओइ मलाई भयो भाइ, धेरै नहाल्दै, म अघि अघि डम्म भएको छु क्या म। तँ हान, तँ हान, मलाई भयो, तँ हान, तँ त्यति हान, तँ सबै हान न तँलाई।
मैले हानेछु त।
यहाँ कम्ती छ यहाँ।
भाइ, म डाइटिङमा छु अहिले।
ल ए भाइ, म झन् क्या मोटा र यहाँ मलाई तैँले ल्याइदिएको लुगै ठिक हुन छोडिसक्यो। अनि
भाइ, one one piece, one one piece, one one piece हो क्या, वान वान पिस हो क्या।
यहाँ यत्रो छ क्या भाइ, 3 पिस भइसक्यो। प्लिज यार भाइ, खान यार। होइन क्या भाइ, म भयो क्या। ल हाल्न नि त ल, यो धेरै भयो यार बिरयानी यार। अब एक्सहरूलाई बोलाऊँ भने को आउँछ होला र? त्यो सबै हाल्न तँलाई ल्यामलुम। के गरेको म डबल र त्यति आम्मा लास्ट माया देखाइदिन्छ क्या भाइ। ऊ फेरि म भन्दैछु नि
मलाई ल, यो मलाई अब उब्रेको मलाई, अब उब्रेको मलाई ल।
भाइ, मैले के गरेको हेर त, यत्रो राज थुपारेर अनि त्यहाँ के गरेको भन् त ल। यहाँ के आकाश र पतालको फरक छैन?
दर्शकले भनिदिनुहुन्छ के गरेको, कस्तो थियो कस्तो थियो भनेर
छेट यार, म झन् आफै यहाँ घट्नुपर्ने छ, तैँले यत्रो हाल्दो रहेछ, म खाइसक्दिनँ भाइ कसम।
है।
ल ल कि ल्याम बिरयानी हालौँ, त्यहीँ राख्नु, त्यहीँबाट चोप्दै हालौँ न। कस्तो रहेछ होइन? यो पहिलो गाँस चाहिँ मेरो बाबाआमालाई है, मेरो बाबाआमाको यादमा पहिलो गाँस। दोस्रो गाँस मेरो फ्यामिलीको यादमा। यो काँक्रा चाहिँ मेरो एक्सको यादमा। टेस्ट कस्तो है भाइ साहब? हैदराबादको बिरयानीको याद आता है नहीं?
बोल बोल।
बहुत आता है। ल मैले खाएको देखाउनु हुँदैन फेरि तपाईँहरूलाई मुखमा पानी आउला। क्या मिठो बिरयानी रहेछ, वाउ क्या दामी छ है त। खास व्रतको दिन मासुहरू त नखानु भन्छन्, म त ल्याम ल्याम हान्दैछु। अब कसको लागि व्रत बस्नु त? अब भर्खरै
धेरैकोले छोडेको रहेछ अरे। If anyone interested, then please contact us.
ए हो,
बायोमा नम्बर दिन्छौँ हामी।
बायोमा नम्बर आउँछ, नम्बर भन्दा नि उनीहरूले नम्बर छोडिदिने हो क्या होइन? राम्रो केटाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो
सम्पूर्ण विवरणसहित मुनिको डिस्क्रिप्सनमा हालिदिनु होला। हामी ज्योतिष विज्ञलाई देखाएर हजुरहरूलाई कन्ट्याक्ट गर्नेछौँ।
त्यही हो। अनि व्रतको दिन म चाहिँ ल्याम कि ल्याम हालिदिँदैछु। व्रत सर्त पछि निम्ला निस्किने। ल अझै खाइसकेन बिरयानी छोडिदिएँ। ल भोलि भेट्नुपर्छ है। ल है त, हामी चाहिँ मिठो बिरयानी खाएर अब निक्लिसकेको छौँ यहाँबाट। अनि त्यसपछि अब हामी चाहिँ यो बाटो हुँदै इटरी निस्किन्छौँ। अनि जस दामी छ यहाँ, हामी आइरहेको। ल दाइ, thank you so much, मिठो बिरयानी थियो। अनि हाम्रो दाइकोमा चाहिँ जहिले पनि बिरयानी खान आइदिनु होला नजिकको मान्छेहरू। कस्तो थियो भाइ? दामी थियो होइन? कति भयो सिस्टर? दामी थियो, वाउ है त। अब हामी यहाँबाट निक्लिसकेको छौँ। दामी थियो जस खाजा मिठो भयो, मजा आयो हामीलाई खाजा खानुको लागि। अनि आज चाहिँ विशेष भनेको छोरी मान्छेहरूको व्रत रहेछ। अनि हामीले त्यो व्रतको दिन मासु सासु सड्कायौँ। अनि छोरी मान्छेहरू चाहिँ पानी पनि नखाइ बिहानदेखि बिचरा व्रत बसिराख्नु भएको छ छोरा मान्छेको लागि, तर हाम्रो लागि त्यो होइन, अरू नै छोरा मान्छेको लागि हो। सो त्यही भएर हामीलाई चाहिँ बाल नदी मासु सासु सड्कायो। अब रक्सी सक्सी चाहिँ खान छोडिहाल्यो होइन, पहिले त वाइल खाइन्थ्यो, अब त्यो खाइँदैन। अनि रक्सी पुरै छोडेको हो खानालाई नखाने भनेर। जस दामी छ बाटोहरू, खतरा छ ठाउँ, खतरा छ बाटो, दामी छ। जे होस् ल भरेतिर भेट्नुपर्छ फेरि। एभ्रीबडी, हामी चाहिँ यात्रा क्रममा यो ठाउँमा आइपुगेको छौँ। यो ठाउँको नाम चाहिँ के हो हामीलाई त? पुष्पलाल चोकी हो। वा, पुष्पलाल चोक भनेको चाहिँ दामी नै ठाउँ रहेछ।
अनि यहाँ पनि तिजको कार्यक्रम हुन आँटेको रहेछ। सब चेलीबेटीहरूलाई ह्याप्पी तिज होइन। अब व्रत लिएर बसिराख्नु भएको छ बिचराहरू, बिहानदेखि पानी पनि नखाइ बसिराख्नु भएको छ। हामी जस्तो लठुवा हुन्छ नि त केटीहरू, होइन? त्यही हो। सो सबलाई होइन अब भरेतिर भेट्नुपर्छ फेरि। पुष्पलाल चोकमा धमाका कार्यक्रम हुँदो रहेछ होइन। त्यो अब बवालै हुनेछ आज, धमकै हुनेछ। जे होस् इटरीमा आज हामी खत्रै गर्नेछौँ। ओइ दामी बनाएको रहेछ त यो रोटी यार। यहाँको मेयरको
है।
यो के हो कि नगरपालिका हो कि उपनगरपालिका हो? विराटनगर उपनगर हो यो, विराटनगर पर होइन त? ओहो ल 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 ल, यत्तिकै हुनुपर्छ, यत्तिकै हुनुपर्छ। खत्रै बनाएको रहेछ विराटनगरमा, जे होस् बब्बाले बनाउँदो रहेछ। हामीले इटरी कहाँबाट छिटाउँछ, अब छिर्नुपर्छ लम्बै होइन ट्याक्कसँग। त्यही हो, ल भरेतिर भेट्नुपर्छ हो। मुख छाडेको त काटिहाल्छ। एभ्रीवान, हम इंडिया जाता है, इंडिया के भाई भाई लोग के वो हमें गांड मारेंगे, वो भाई लोग के हम गोल ठोक देंगे। अरे माछ सिक्ने बुढो छडा नबोल केटा हो, नेपालीले छडा बोल्न मिल्दैन इन्डियातिर आएर। सो एभ्रीबडी, हामी चाहिँ अहिले होइन बाटोमा यसो हिँडिरहेको छौँ होइन। यो यस्तो यो इन्डियाको बसहरू, यिनीहरू भेल्लरहरू चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो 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 वे छोडेर अरूको वेतिर आइदिने, अनि आफ्नो बाटो कुन हो, आफ्नो आफ्नो कुन हो त्यो छोडिदिने। के हो भाइ यो? यो के हो?
यो भनेको जो ट्रेनको लिकमा लाग्छ नि,
ओइ जाउँ न, उयो गरौँ न, भिडियो खिचौँ न एउटा, खत्रै आउँछ होला त यहाँ त।
के के ट्रेनको
एभ्री वान, हामी चाहिँ अहिले होइन ट्रेनको लिकमा लाउने कुराहरू यसो हेर्न आएर, यो ट्रेनको लिकमा लाग्छ?
त्यो तल मुनि लाग्छ क्या,
ए हो,
त्यो लिकको तल लाग्छ क्या मुनि मस्त।
खत्रै रहेछ क्या। ल ट्रेनको लिकमा ल। Nice place, nice place, nice place. अनि सानो काम थियो आज, काम सकिसकेको छ। So nice place. Hello नानीहरू, के छ? राम्रो छ? के राम्रो छ रे? के राम्रो छ? ल त्यही हो। ल सरी, फेरि भेट्नुपर्छ। हेलो मेरो भाइ, ल ह्यान्डसेक। अर्को हात अहिले के नाम हो?
ऋतिक मरे,
हो तिम्रो?
देव मरे,
ओहो तिम्रो?
पायल मरे,
हेलो।
गोलु मरे, गोलु मरे।
ल अर्को। ल ज्ञानीहरू राम्रोसँग पढ्नु ल।
ल ल।
सो त्यही हो। अनि अब हामी त निस्किन आँटेको, थोरै काम थियो। ए के छ रुपेश भाइ? चिलो
गर्मी ज्यादा
गर्मी लास्ट ज्यादा है। यसलाई सिनेमेटिक भन्छ क्या केटा हो। ल है त। हेलो एभ्रीवान, त्यही हो, हामी ट्याक्क अब इटरीबाट घर फर्किँदै थियौँ अनि बाटोमा लडेर ल्याङलुङ भयो, यस्तो भयो, हालत पत्ला भयो। अनि मेरो भाइको यहाँ अलिकति थोरै ब्लड गएको छ, यो ठिक हुन्छ, यस्तो भएको छ। ए रुपेश स्वास्थ्य ठिक छ होइन? कहिलेकाहीँ यस्तो हुन्छ नि त, बाटो चिप्लो थियो नि त होइन। अनि हाम्रो डक्टर साहबले यस्तो गरिदिँदै हुनुहुन्छ, नर्मल हो है सर, यो केही होइन नि त। यस्तो छ बाटो एकदम धेरै पानी परिरहेको थियो, लास्टै धेरै चिप्लो छ। अनि धन्न हामी बिस्तारै बिस्तारै आइरहेको थियौँ। ए म्या हालत लास्ट पत्ला भयो, हामीले सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर। लास्ट गिदी भयो, कहिलेकाहीँ हिँड्दाखेरि यस्तो हुँदो रहेछ, लड्यो नि लास्ट ल्याङ भयो, सब हिलै हिलो हिलै हिलो यता यता तिघ्राभरि माटै माटो छ। अनि डेगाड पनि अलिकति बाङ्ग्यो, अरू केही भएन, बाइकमा त्यस्तो समस्या केही पनि आएको छैन। सो ठिकै हुन्छ। ला त्यहाँ त नाकमा पनि चोट लाग्यो क्या हो, नाकमा, अँ यहाँ टुप्पोमा पसिना आइरहेछ।
हो र हो र, के भइरहेछ? ए पसिना त आइरहेको छ।
ल यसको ब्यान्डेज हुँदैछ। अनि हामी फेरि घरतिर लागिदिन्छौँ। अनि अब ए तिमीहरू बौलाहरू धेरै स्पिड कुदाएर भन्छ होला, होइन हामी 20 22को स्पिडमा थियौँ, त्यही भएर खासै चोट पनि लागेन, बाइकलाई केही पनि भएन। धेरै स्पिड भएको छ भने त हामीलाई लास्ट गिद्दी हुन्थ्यो, किनभने यस्तो नि त रोड पनि बाटो यस्तो छ, बन्दैछ, अनि के अरे पानी नै पानी छ, हिलो नै हिलो छ। अनि सबै कुरा हाम्रो मात्रै दोष हुँदैन नि त, नेताहरूको, मन्त्रीहरूको, चोरहरूको दोष छ यहाँ देशमा। यिनीहरूले बाटो राम्रो बनाएको छैन, हामी लड्दिन थियौँ, बाटो हिलो भएको थिएन भने हामी अहिले युवाहरूको चोटपटक लाग्दैन थियो होइन। तर सो केही छैन, हामी फेरि टुबी घर जाने नै छौँ, हामी बाटोमै छौँ। अहिले त यहाँ भाइको यसो ब्यान्डेज गर्नको लागि काम भइरहेछ। सो ठिक छ होइन त भाइ? दुखिरहेछ? दुखिरहेछ?
पोलिरहेको, पोल्न
भतभत पोलिरहेछ?
यहाँ चाहिँ के भयो हेरेको थिइनँ मैले।
त्यहाँ दुखिरहेछ यहाँ? अँ घाउ त भएको छैन नि?
अँ घाउ भयो होला, तर अब let's see घरै गएर हेर्नु।
लेट चाहिँ कस्तो खालको दुखिरहेछ अन्दाजी, कस्तो कस्तो खालको पोल्ने?
पोल्ने अलिअलि धसारी होला क्या।
ए नर्मल हो त्यो त, कति धसारिन्छ धसारिन्छ।
नर्मल हो कि छोरा मान्छेको अलिअलि भइहाल्छ नि यस्तो, सो भइहाल्छ। त्यही हो। ल हामी बिस्तारो घर जान्छौँ अनि भरे भोलितिर भेट्नुपर्छ। अनि हामीलाई जस अब त्यस्तै हो, कहिलेकाहीँ हिँड्दै गर्दाखेरि होइन, अब हजुरबाहरूले भन्थे दसैँ तिहारमा, दसैँमा भन्थे हिँड्दाखेरि ठेस नलागोस् भन्थे, कहिलेकाहीँ हिँड्दा ठेस लागिहाल्छ, मान्छे नै हो है। सो ल भेट्नुपर्छ है त फेरि। भयो, दर्द हो रहा है,
दर्द वही त मर्द का कभी दर्द नहीं होता है।
मर्द को कभी दर्द नहीं होता है। कति भयो सर? ठिक छ, कहिले यस्तै क्या यस्तो, तर मलाई टेन्सन लागिरहेको छ, कहिले कहिले लडिन्छ होइन। हामी त्यही अब जाँदैछौँ होइन, घरतिर लागिरहेछौँ। त्यही हो, कहिलेकाहीँ लाइफमा यस्तो कुराहरू हुन्छ होइन भाइ, नर्मल हो होइन सर यो
नर्मल हो, भइरहेको
ए नर्मल, यस्तो नर्मल।
यस्तो भाइ, यो
बाँकी बाइक चलाउने मान्छे यस्तो त भइरहेको छ।
बाइक चलाउने मान्छे यस्तो भइहाल्छ, त्यो बान्नुपर्छ अहिले मुख पोख्न।
इन्सुरेन्स चाहिँ क्लेम गरिहाल्नुपर्छ, त्यति हो।
ए हो ल त्यही हो, अब हामी बिस्तारो जान्छौँ। ए हेलमेट झन्डै बिर्सेछु होइन।
पानी पर्दैन।
ल sir thank you so much हजुरलाई त। ल त्यही हो, अब हामी घरतिर लाग्दैछौँ भाइ। क्या है ठिकै, बहुत अच्छा है।
बहुत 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 बढ़िया।
त्यही हो, हामी लड्यौँ, बाइकको हेर्नु न हालत, गति पतला भएको छ, अनि त्यही भएर यसको खुट्टा पनि पतला भयो। अनि ए ल भरे भेट्नुपर्छ है त हामी फेरि। घर आइपुग्यो। ए लास्टै दुःख भयो, दिब्बी भयो आज। आजको दिन अलिक त्यस्तै त्यस्तै भयो, सोचे जस्तो भएन। हालत पत्ला भयो, यो पेनको गति यस्तो भयो होइन। इस यहाँ छ, इस इस लुगा यसको गति यस्तो भयो, भाइको खुट्टाको गति त्यस्तो भयो है, सब गाह्रो भइरहेछ। त्यही हो। ल अब आजको भ्लग यति नै। सो भ्लग हेर्दै गर्नु होला, अनि टु बी कन्टिन्यू म भोलि पनि गर्छु, डेलीको भ्लग नै हुनेछ। मैले बिचमा ग्याप गरेको थिएँ, सरी। म राम्रो काम गर्छु, राम्रो राम्रो भ्लग लिएर आउँछु, दामी दामी खालको लिएर आउँछु। सो त्यति है त। ल।